इन्डियन प्रिमियर लिग आइपिएल 2026 सुरु हुन अब मात्र 8 दिन बाँकी छ। 19औं संस्करणको उद्घाटन खेलमा गत विजेता रोयल च्यालेन्जर्स बेंगलुरु आरसिबी र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुने तालिका छ। यी दुवै टोलीले अहिलेसम्म समान एक पटक आइपिएल उपाधि उचालेका छन्। आरसिबी पहिलो सिजनदेखि आइपिएलमा छ भने सनराइजर्स हैदराबाद सन् 2013 पछि मात्र प्रतियोगितामा थपिएको हो। डेक्कन चार्जर्सलाई प्रतिस्थापन गरेर सनराइजर्सलाई अघि बढाइएको थियो। यति बेला दुवै टोली आसन्न सिजनको तयारी स्वरूप अभ्यासमा जुटेका छन्। आरसिबी र हैदराबाद दोस्रो आइपिएल ट्रफीको खोजीमा हुनेछन्। यसैबीच आजको यस भिडियोमा समान एक पटक आइपिएल ट्रफी विजेता आरसिबी र हैदराबादको आसन्न सिजनको तयारीबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
17 वर्षको लामो मेहनतपछि आरसिबीले पहिलो पटक सन् 2025मा आइपिएल उपाधि जित्यो। आखिरकार टिम, खेलाडी, म्यानेजमेन्ट र समर्थकको लामो प्रतीक्षाको घडी समाप्त भयो। आरसिबीले फाइनल खेलमा पन्जाब किङ्सलाई 6 रनले पराजित गरेको थियो। रजत पाटीदारको नेतृत्वमा रहेको आरसिबी यसपालि पनि ट्रफी जित्ने लक्ष्यमा छ। आसन्न सिजनमा पनि उसलाई उपाधि दावेदारको रूपमा हेरिएको छ। मिनी अक्सनपछि आरसिबीको टोली अझ मजबुत बनेको छ। टिममा Virat Kohli, Phil Salt, Tim David, Jitesh Sharma जस्ता कयौं स्टार ब्याटरहरू समावेश छन्। त्यस्तै आरसिबीको टोली एकभन्दा एक चर्चित अलराउन्डरले भरिएको छ। Jacob Bethell, Krunal Pandya, Romario Shepherd टोलीमा छन्। आरसिबीको बलिङ लाइनअप पनि बलियो नै छ। भुवनेश्वर कुमार र जोस हेजलवुड टिमका प्रमुख बलर हुन्। तर जोसले भने चोटका कारण सबै खेल खेल्नेमा अझै पनि अनिश्चितता छ। यश दयाल, नुवान तुसारा, सुयश शर्मा पनि टोलीमा छन्। यसरी हेर्दा आरसिबीको टोली पूर्ण रूपमा तयार छ। साथै समर्थकहरू पनि टोलीले यसपालि पनि ट्रफी उचाल्नेमा ढुक्क छन्। त्यस्तै सनराइजर्स हैदराबाद पनि दोस्रो उपाधिको खोजीमा छ। आइपिएल इतिहासमा उसले डेभिड वार्नरको कप्तानीमा एक पटक सन् 2016मा आरसिबीलाई 8 रनले पराजित गर्दै उपाधि आफ्नो नाममा गरेको थियो। त्यसपछि दुई पटक आइपिएल फाइनलमा प्रवेश भएको सनराइजर्सले ट्रफी भने जित्न सकेन। तर यसपालि भने हैदराबाद बलियो दावेदारी प्रस्तुत गर्नेछ। उसको टोली विस्फोटक ब्याटरले भरिभराउ छ। अझ भनौँ, हैदराबादको ब्याटिङ लाइनअप देख्दा विपक्षी टोलीमा डरको माहौल छ। Travis Head, Ishan Kishan, Heinrich Klaasen, Abhishek Sharma, Nitish Kumar Reddy, Liam Livingstone जस्ता एकभन्दा एक चर्चित ब्याटर टोलीमा छन्। तर आसन्न सिजनका लागि हैदराबादको बलिङ पक्ष भने बलियो छैन। कप्तान प्याट कमिन्स र हर्षल पटेल बाहेक खासै अरू अनुभवी बलर टोलीमा छैनन्। हैदराबादले प्रतियोगितामा राम्रो गर्न ब्याटिङमा बढी केन्द्रित हुनुपर्ने देखिन्छ। उसको खेल भएको दिन प्राय चौका र छक्काको वर्षा हुने गर्छ। त्यसैले पनि समर्थकहरू हैदराबादको खेलको पर्खाइमा हुने गर्छन्। आइपिएलको 19औं सिजन थप भव्य हुने देखिन्छ। प्रतियोगितामा सहभागी 10वटै टोली एकभन्दा एक बलिया छन्। विश्वकै चर्चित लिग आइपिएलमा कुनै पनि नेपाली खेलाडीको भने सहभागिता छैन। केही वर्ष अघि भने लेग स्पिनर सन्दीप लामिछानेले दिल्ली क्यापिटल्सबाट प्रतियोगिता खेलेका थिए। आइपिएल करियरमा सन्दीपले 9 खेल खेल्दै 13 विकेट लिएका छन्। प्रतियोगितामा नेपाली खेलाडीको सहभागिता धेरै नरहे पनि आइपिएल नेपालमा भने धेरै प्रचलित छ। तपाईँको विचारमा आरसिबी र सनराइजर्स मध्ये कुनै एक टिमले आसन्न संस्करणको उपाधि जित्छ होला त?
Hub International Education, study abroad expert, since 2006.